सुखयाम सुरु भएसँगै देशभर वन र बस्ती जलिरहेका छन्। आगोमा जलेर दिनहुँ दर्जनौं घर र सयौं हेक्टर वन क्षेत्र खरानी भइरहेको छ। यसबाट भएको क्षतिको एकिन तथ्याङ्क छैन। आगलागी भएको स्थान, आगो निभाउन खटिएको जनशक्ति, ज्यान गुमाएका मानिस, चौपाया र घरको संख्या गनेर बसेको सरकारले आगोले डढाएको वन क्षेत्र र त्यसबाट पारिस्थितिक प्रणाली इकोसिस्टममा परेको क्षतिको कुनै लेखाजोखा राखेको छैन। वन क्षेत्र प्राकृतिक रूपमा सञ्चालित पारिस्थितिक प्रणाली हो। यहाँ लाग्ने डढेलोलाई सरीसृप, वन्यजन्तु र मानव समुदायका लागि विश्वव्यापी खतराको रूपमा लिइन्छ। यसले वायुको गुणस्तरलाई समेत घटाउँछ र जनस्वास्थ्यमा गम्भीर असर पार्छ। तर यसको दीर्घकालीन असरप्रति सरकारी निकाय गम्भीर देखिँदैन। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले मन्त्रालयले अहिलेसम्म डढेलो र आगलागीले वन जंगलमा पारेको सम्पूर्ण क्षतिबारे तथ्याङ्क नराखेको बताउनुभयो। उहाँले भन्नुभयो, आगोले कति वनजंगल जलायो भन्ने ठ्याक्कै हेक्टरको तथ्याङ्क हामीसँग हुँदैन, कहाँ कति डढेलोका घटना भए भन्ने मात्रै हुन्छ। वन तथा भू संरक्षण विभागका वन अधिकृत गोविन्द श्रेष्ठ पनि कठिन भौगोलिक बनावट र आर्थिक सीमितताका कारण डढेलोले वन तथा वन्यजन्तुमा पारेको क्षतिको तथ्याङ्क राख्न नसकिएको बताउनुहुन्छ। सबै ठाउँमा स्थलगत रूपमा जान पनि सकिँदैन, एकदमै खर्चिलो पनि छ र हाम्रा केही सीमितता पनि छन्, वन अधिकृत श्रेष्ठ भन्नुहुन्छ। त्यही भएर पनि ठ्याक्कै डाटा हामीले राख्न सकेका छैनौँ। यद्यपि उहाँले डढेलोले कति वन जंगल क्षेत्रमा क्षति पुर्यायो भन्नेबारे विभागको चासो रहेको बताउनुभयो। विगत 2-3 वर्ष यता हाम्रो चासो चाहिँ बढेको छ, प्रयास नै नभएको होइन, उहाँले भन्नुभयो। 2 महिना नबित्दै 34 को ज्यान गयो, 76 करोड भन्दा बढी क्षति। सन् 2021मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत जंगलमा गरिएको अध्ययनको एक डरलाग्दो निष्कर्ष सार्वजनिक गर्यो। यो अध्ययन रिपोर्टको निष्कर्ष थियो, मानवीय गतिविधिका कारण जंगल नै कार्बन उत्सर्जनको कारण बनिरहेका छन्। जंगलले कार्बनलाई सोसेर जलवायु परिवर्तनको असर कम गर्न सहयोग गर्छन्, तर जंगल फडानी, कृषि र पशुचरणका लागि गरिएको अतिक्रमण, डढेलो लगायत मानवीय गतिविधिका कारण जंगलहरू दबावमा परेका र कार्बन उत्सर्जक भनेका भन्ने निष्कर्ष चिन्तित पार्ने खालको थियो। जंगलले पृथ्वीको तापमान वृद्धिका लागि जिम्मेवार ग्यास कति सोस्छ र कति कार्बन उत्सर्जन गर्छ भन्ने विषयमा अध्ययन केन्द्रित थियो। इन्डोनेसिया, होन्डुरस, अमेरिका, क्यानाडा, दक्षिण अफ्रिका, मलेसिया, रुस, मङ्गोलिया, अस्ट्रेलिया र डोमिनिक रिपब्लिकमा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत 10 जंगल तथा पार्क कार्बन उत्सर्जनमा जिम्मेवार देखिएका थिए। सँगै खुसी लाग्ने निष्कर्ष के पनि थियो भने 6.9 करोड हेक्टर क्षेत्रमा फैलिएको विश्व सम्पदा सूचीमा सूचीकृत 257 जंगलले 19 करोड टन कार्बन सोस्ने गर्दछन्। नेपालले पनि यो कुरामा खुसी मान्नुपर्ने छ कि कार्बन सोस्ने जंगल नेपालमा 3 दशक यता दोब्बरले बढेको छ। ती जंगलकै कारण कार्बन व्यापारको बाटो समेत खुलेको छ। नेपालमा करिब 66 लाख हेक्टर क्षेत्र जंगलले ढाकेको छ। सामुदायिक वन उपभोक्ता महासंघको तथ्याङ्क अनुसार सामुदायिक वन क्षेत्रमा मात्र 23 लाख हेक्टर क्षेत्र फैलिएको छ। 556 पालिकामा 31 लाख घरधुरी र 1 करोड 40 लाख उपभोक्ता सामुदायिक वनसँग जोडिएका छन्। तर दुःखको कुरा यो छ कि नेपालको धन भनिने वन हरेक वर्ष डढेलो र अतिक्रमणको चपेटामा परिरहेको छ। नेपालमा वार्षिक सरदर 3098वटा डढेलोका घटना हुने र त्यसबाट 1,72,040 हेक्टर जंगल मासिने गरेको अनुमान छ। विज्ञहरूका अनुसार धेरै आगलागी हुनु र डढेलो लाग्नु भनेको धेरै हरितगृह ग्यास उत्सर्जन हुनु पनि हो, जसले पृथ्वीको तापमान बढाउन भूमिका खेल्छ, जसका बहुआयामिक असर छन्। केही असर तत्काल देखिन्छन्, जस्तो गत चैत्र 1 गतेदेखि वैशाख 19 गतेको अवधिमा 3 सैनिक र 2 प्रहरी सहित 34 जनाको ज्यान गएको छ भने 76.5 करोड भन्दा बढी धनमाल क्षति भएको छ।
त्यसबाहेक नेपालको हावा विश्वकै प्रदूषित भएको छ। यसको एक प्रमुख कारण डढेलोलाई लिएको छ। सेटेलाइट इमेज हेर्दा हिमाल समेत तुवालोले ढाकेको छ। तुवालोले आकाश ढाकेकाले हवाई उडान अवतरण प्रभावित भएका छन्। नेपालका हिमाल पग्लिँदै जानुमा डढेलोले पनि भूमिका खेलेको जानकारहरू बताउँछन्। डढेलो विज्ञ सुन्दरराज शर्मा भन्नुहुन्छ, डढेलो लाग्दा निस्कने कालो धुवाका कारण कण हिमालमा टाँसिने र त्यसले सूर्यको किरण अत्याधिक सोसेर हिमाल पग्लने गरेका छन्। प्राधिकरणका प्रमुख अनिल पोखरेलका अनुसार यस वर्ष विगतका वर्षको तुलनामा आगलागी र डढेलोका घटना बढी भएका छन्। त्यसबाट हुने क्षति पनि धेरै अनुमान गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार मध्य पहाडी क्षेत्र डढेलोको बढी चपेटामा परेको छ। लाङटाङ सहितका हिमाली क्षेत्रमा पनि डढेलो लागेको छ। हिमाली भेगमा पनि सबैभन्दा धेरै बागमती प्रदेश डढेलोको चपेटामा छ। वैशाख 19 गते बिहान 161 स्थानमा लागेको डढेलो साँझमा बढेर 427 स्थानमा फैलिएको थियो। पोखरेलले भन्नुभयो, आकाशबाट पानी नपर्दासम्म डढेलो झनै बढ्ने अनुमान छ। नेपालमा लाग्ने डढेलो हरेक 4-5 वर्षको अन्तरालमा बढ्ने गरेको पाइएको छ। सन् 2016 पछि सन् 2021मा डढेलो अत्याधिक थियो। ती वर्ष क्रमशः 6234 र 6537 वटा डढेलोको घटना रेकर्ड छ। यस वर्षको डढेलो लाग्ने समय अझै बाँकी नै भएकाले पूर्ण तथ्याङ्क आउन बाँकी छ। तर यस वर्ष डढेलोबाट अकल्पनीय क्षति पुगेको अनुमान गर्दै प्राधिकरणका प्रमुख पोखरेल भन्नुहुन्छ, सन् 2022 र 23मा डढेलो खासै भएन, तर यस वर्षको डढेलो हामीले कल्पना गरिएको भन्दा पनि भयानक भयो। डढेलो भयावह हुनुको कारण विज्ञका अनुसार डढेलोको प्रमुख कारण मानवीय हेलचक्राइ नै हो। नयाँ घाँसपात पलाउने लोभ र विषालु किराहरू मार्न पनि जान अन्जानवश आगो लगाइरहेका छन्। तर पछिल्लो समय बढिरहेको डढेलोका घटनालाई बसाई सराईसँग पनि जोडेर हेर्नुपर्ने मत राख्छन् डढेलोविद सुन्दर शर्मा। उहाँका अनुसार पछिल्लो समय सहर बजार केन्द्रित बसाई सराई बढ्दा जंगल र बस्तीबीचको दूरी घटेको छ। यसले पनि जंगलमा लागेको आगोले सजिलै बस्तीमा प्रवेश पाएको देखिन्छ। अहिले धेरै बसाई सराई भयो, घर नजिक झाडी बढे, बस्ती र जंगलमा एक आपसमा जोडिन पुगे। गाउँमा युवाहरू छैनन्, वृद्ध र महिला मात्रै छन्। शर्मा भन्नुहुन्छ, सक्रिय पुस्ता गाउँमा नहुँदा पनि सजिलै नियन्त्रण गर्न सकिने आगो पनि नियन्त्रण गर्न सकिएको देखिँदैन। झन मानवीय दुर्घटना पनि बढेको छ। शर्माले अगाडि भन्नुभयो, पहिले पहिले पहाडी र ग्रामीण भेगमा बढी जनघनत्व हुँदा मानिसहरू घाँस दाउरा गर्न जंगल जान्थे, पशु चौपाएका लागि सोत्तर पनि ल्याएर आउँथे। मानिसहरू हिँड्दा हिँड्दै बनेका बाटाले फायर लाइनको काम गर्थ्यो। तर अहिले जंगल प्रवेशमा कडाई गरिएको छ। सुकेका काठ वनमै अलपत्र छन्, बाटाहरू मेटिएका छन्, घाँसपात झाडी बढेका छन्। ती सबै इन्धनको रूपमा नेपालमै थुप्रिएर बसे। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा अध्ययन गरिरहेका केशव कुमार मलासी सरकारले वैज्ञानिक वन व्यवस्थापन निर्देशिका 2071 खारेज गरेका कारणले पनि डढेलो फैलन मद्दत पुगेको बताउनुहुन्छ। उपभोक्ता आफैले संरक्षण गरेको वन पैदावार उपभोग गर्न पाएनन्। काठ दाउरा रुख उपभोग गर्न नपाएपछि थुप्रने त्यही जंगलमै हो, मलासी भन्नुहुन्छ। अहिले वार्षिक 2.5% निकालिन्छ। त्यसैले ठूलो क्षेत्रमा फैलिएको जंगललाई कसरी बचाउँछ र? वन ऐन 2076 अनुसार वनमा आगो लाग्नु दण्डनीय छ। यस्तो कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँ वा दुवै सजाय हुने व्यवस्था छ। यही वन ऐनको दफा 79मा कसुर हुन लागेको सुराग दिने वा अपराध पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको 10% पुरस्कार दिने व्यवस्था समेत छ। तर दण्ड र पुरस्कारको स्पष्ट व्यवस्था हुँदा पनि आगलागी नियन्त्रणमा आउन सकेको छैन। वनस्पतिविद तीर्थबहादुर श्रेष्ठका अनुसार आगो जंगलको व्यवस्थापन गर्न प्रयोग हुन्थ्यो, तर अहिले अनियन्त्रित भएर सबै भस्म हुने स्थिति देखियो। आगो प्रकृतिको म्यानेजमेन्ट टुलको रूपमा युज हुनुपर्ने हो, तर यो अनियन्त्रित भएर विकराल रूप लिएर भस्म भयो। अहिलेको डढेलोलाई राष्ट्रिय प्रकोपको रूपमा लिनुपर्ने देखिन्छ, श्रेष्ठ भन्नुहुन्छ। उहाँ डढेलोको क्षतिबाट जोगिन जंगल र बस्तीको बीचमा ठूला पात हुने वनस्पति रोप्नुपर्ने र बेला बेला जंगललाई सफा राख्नुपर्ने धारणा राख्नुहुन्छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेती डढेलो नियन्त्रणमा सरोकारवाला निकाय आफै गम्भीर नभएको आरोप लगाउनुहुन्छ। डढेलो रोक्न ठाउँ ठाउँमा अग्निरेखा बनाए पनि त्यसको व्यवस्थापन नभएको उहाँको भनाइ छ। सरकारदेखि स्थानीयहरू समेत आफ्नो भूमिकामा जिम्मेवार छैनन्, गम्भीर नै भएनन्। आगलागी नियन्त्रण गर्न अग्निरेखाहरू बनाइएको छ, तर त्यसलाई बेला बेला सफा गर्ने, अनुगमन गर्ने कुरा गर्नुपर्छ उहाँ भन्नुहुन्छ। नत्र त अग्निरेखा नै सुक्खा पात पतिङ्गरले भरिन थाल्छ। त्यसमा न स्थानीय गम्भीर बने न राज्य नै गम्भीर बन्यो। झट्टा हेर्दा जंगलको आगलागी डरलाग्दो देखिन्छ, तर कतिपय रुख बिरुवालाई आगो आवश्यक पर्ने जानकारहरू बताउँछन्। वनस्पतिविद तीर्थबहादुर श्रेष्ठ घर छाउन प्रयोग हुने बाबियो पलाउने तथा सल्ला र सालको बिउ उम्रिन आगो आवश्यक पर्ने धारणा राख्नुहुन्छ। सल्लाको घोगा फूलभित्र साना साना बिउ हुन्छन्, आगो लागेपछि फक्रछन् र हावा चल्दा भुइँमा झर्छन्, श्रेष्ठ भन्नुहुन्छ। सल्लाहको आफ्नै निम्ति त आगो राम्रै कुरा हो, तर अहिले सल्लाह नै भस्म हुने गरी आगो लागेको छ। तर सल्लाहमा खोटो हुने भएकाले यो ज्वलनशील हुँदा ठूलो आगो लाग्ने खतरनाक हुने उहाँको भनाइ छ। अध्ययन अनुसन्धान पनि छैन। डढेलो खास गरी गर्मी र सुक्खा समयमा बढी लाग्ने गर्दछ। मङ्सिरदेखि मध्य जेठ महिनासम्मको समयावधि सुक्खा यामको रूपमा चिनिन्छ। डढेलो मङ्सिरदेखि प्रारम्भिक रूपमा सुरु हुन्छ र वैशाख महिनाको मध्यतिर चरम हुन्छ। साथै मनसुन सुरु भएपछि कम हुन्छ। डढेलो विज्ञ तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्माका अनुसार 74% डढेलो मध्य फागुनदेखि मध्य वैशाखको बीचमा लाग्छ। यस्तै 51% डढेलो चैतदेखि मध्य वैशाखको बीचमा लाग्ने गर्छ। डढेलोका कारण वन बुट्यान, थुप्रै वनस्पति र जीवजन्तु मर्ने सम्भावना रहन्छ। त्यसको एउटा ताजा उदाहरण 2081 को वैशाख पहिलो हप्ता बाँकेका विभिन्न सामुदायिक वनमा लागेको डढेलोपछि मृत फेला परेका खरायो, सर्प र विभिन्न लोपोन्मुख चरालाई लिन सकिन्छ। शमशेरगञ्ज सब डिभिजन कार्यालय बाँकेका वन अधिकृत सुशील सुवेदीका अनुसार त्यति बेला बाँकेका 25वटा सामुदायिक वनमा डढेलो लागेको थियो र वन्यजन्तु र चराहरू मरेको अवस्थामा फेला परेका थिए। डढेलोबाट वनमा वर्षौंदेखि आश्रित जीवजन्तु मरे, हरिण र बँदेल जस्ता जनावर विस्थापित हुन पुगेको उहाँ बताउनुहुन्छ। घरसने जन्तु र उभयचरमा विद्यावारिधि गरेका प्रतिनिधि सभा सदस्य डाक्टर कालुराम राई शोध अनुसन्धानको क्रममा विभिन्न जिल्ला पुग्दा उदयपुरको कटारे क्षेत्रको जंगलको डढेलोमा परी थुप्रै सुन कछुवा र छेपाराहरू मरेको फेला पारेको बताउनुहुन्छ। ठोटरी भुइँ कछुवा र पहेँलो टाउको कछुवा पनि भनिने यो कछुवा नेपालमा मात्रै पाइन्छ। यो साइटिस अनुसूचीमा अति सङ्कटापन्न सूचीकृत छ। सङ्कटापन्नमा सूचीकृत छ। पूर्ण रूपमा जमिनमा आश्रित यो कछुवा सुकेका पात पतिङ्गरमा गुण लगाएर बस्छ। छिटो भाग्न पनि नसक्ने भएकाले कछुवा आगोमा डढेर मर्ने सम्भावना धेरै हुन्छ। यसैगरी वनस्पति तथा जीव विज्ञानका जानकार कलम माधेन पनि डढेलोले तराईको जंगल क्षेत्रमा बस्ने सङ्कटापन्न सूचीमा रहेको ठोटरी कछुवा सहित सर्पगन्धा, कुरिलो लगायत औषधि जन्य जडीबुटीहरू सङ्कटमा परेको बताउनुहुन्छ। तर डढेलोकै कारण वनस्पति, प्राणी र वन्यजन्तुमाथिको सङ्कटबारे कुनै अध्ययन भएको जानकारी छैन उहाँले भन्नुभयो। वनस्पति विभागका प्रवक्ता सङ्गीता स्वार पनि डढेलोबाट नेपालका जडीबुटी र वनस्पतिमा भएको क्षतिबारे अध्ययन भएको रिपोर्ट आफूहरूसँग उपलब्ध नभएको बताउनुहुन्छ। डढेलोले खास गरी नेपालका रैथाने वनस्पतिमा असर पुगेको त होला, तर त्यसबारे अध्ययन अनुसन्धान भएको वन मन्त्रालय वा अन्य निकायबाट हामीलाई रिपोर्टिङ छैन उहाँले भन्नुभयो। पारिस्थितिक प्रणालीमा असर। वसन्त ऋतुमा नयाँ पालुवा पलाइरहेको यो समय जीवजन्तुको प्रजनन समय हो। यही बेला ग्रीष्मकालीन चराहरू दक्षिण भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसिया र अफ्रिकाबाट समेत नेपालमा आउँछन्। नेपालमा बच्चा कोरल्छन् र फर्कन्छन्। ती आगन्तुक चराहरू चुरे क्षेत्र र मध्य पहाडको जंगलमा बस्छन्। उनीहरूले बच्चा कोरल्ने मुख्य ठाउँ नै चुरेको डाँडा हो। जुओलोजिकल सोसाइटी अफ लन्डनका नेपाल प्रमुख एवं चराविद डाक्टर हेमसागर बराल भन्नुहुन्छ, अहिले डढेलोको फ्रिक्वेन्सी र इन्टेन्सी बढेकाले ती चराहरू नराम्रोसँग प्रभावित भएका छन्। धेरैजसो चराहरूले रुखको मध्य भागमा गुड लगाउने गर्छन्। अहिलेको डढेलोको लापकाले त्यहाँसम्म पुग्ने भएकाले धेरै नै विनाशकारी भएको उहाँको भनाइ छ। यो कुरामा वन तथा भू संरक्षण विभागका वन अधिकृत गोविन्द श्रेष्ठ पनि सहमत हुनुहुन्छ। अहिले जलेका बोट बिरुवा फेरि हुर्कन लामो समय लाग्छ। वन्यजन्तुको वासस्थानलाई आगलागी जन्ने घटनाले सोझै असर गर्छ, उहाँ भन्नुहुन्छ। वन्यजन्तुविद बाबुराम लामिछाने डढेलोबाट खास गरी चराहरू, सरीसृप र माटोमा आश्रित जीवजन्तु बढी प्रभावित हुने बताउनुहुन्छ। अरू ठूला जनावर र चराहरू भागेर उडेर जान जोगाउँछन्, तर तिनीहरूका बच्चा भाग्न सक्दैनन्, उहाँ भन्नुहुन्छ। रुखका ठोटका बोट बोट्याङ र भुइँमा गुड बनाएर बस्ने सर्प, गडेउला, किरा फट्याङ्ग्रा, कमिलाहरू जलेर मर्छन्, जुन हाम्रो पारिस्थितिक प्रणालीका अभिन्न अङ्ग हुन्। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीका अनुसार डढेलोबाट वायुमण्डलमा कार्बन उत्सर्जन त बढ्छ नै, जैविक विविधतामा पनि क्षति पुग्छ। डढेलोबाट पारिस्थितिक प्रणालीमै असर पुग्ने भएकाले यसलाई पनि बाढी, पहिरो र भूकम्प जस्तै ठूलो विपदको रूपमा लिनुपर्ने उहाँको मत छ। डढेलोले जीवजन्तु मात्रै जलाउँदैन, नेपालमा मात्रै पाइने कतिपय बिरुवा जीव भनेर हामीले जे दाबी गरिरहेका छौँ त्यसको पहिचान पनि हराउँछ, उप्रेती भन्नुहुन्छ। यसले हाम्रो समग्र इकोसिस्टममै असर गरिरहेको छ। त्यसैले डढेलोलाई ठूलो विपदको रूपमा लिनुपर्छ। बाल्टीको पानीले घर जोगाउने प्रयास। यस वर्षको हिउँदयाम सुक्खामै बित्यो। अहिले प्रिमनसुन गतिविधि पनि कमजोर हुँदा लामो समयदेखि पानी परेको छैन। लामो समय पानी नपर्दा जमिन सुक्खा हुने, झारपात सुक्ने, पतझड जंगल क्षेत्रमा रुखबाट तयार इन्धन जन्य वस्तु थुप्रने र त्यसमा आगोको सानो झिल्को पर्दा भयावह हुने गर्दछ। दक्षिण एसियाली डढेलो व्यवस्थापन सञ्चालकका संयोजक समेत रहेका उपसचिव शर्मा 64% डढेलो मानिसले जानाजान आगो लगाइदिएका कारण लाग्ने गरेको बताउनुहुन्छ। 32% आगलागी असावधानी र दुर्घटनावश हुन्छन् भने 4%को कारण खुल्दैन। मानवीय कारण मात्र नभई चट्याङ र रुखका हाँगा आपसमा घर्षण हुँदा निस्कने झिल्का जस्ता प्राकृतिक कारणले पनि डढेलो लाग्ने गरेको छ। शर्माका अनुसार नेपालमा 2 वैशाख 2077मा चट्याङका कारणले डढेलो लागेको भेटिएको थियो। कहिलेकाहीँ डढेलो मानव बस्तीसम्म पुग्छ, गाउँ नै सखाप हुन्छ। 16 वैशाख 2081मा दाङ देउखुरीको राजपुर गाउँपालिकाको हाटबासमा डढेलोका कारण 24 घर भएको सिंगै गाउँ सखाप भएको थियो। दाङकै लमही नगरपालिका 9 को तेलिया गाउँमा पनि आमखोली सामुदायिक वनको डढेलोले क्षति पुर्याएको थियो। गाउँका स्थानीय दिनेश कुमार आफ्नो घर जोगाउन भन्दै बाल्टीमा पानी बोकेर छानामाथि चढेका थिए। सामाजिक सञ्जालमा धेरैले सेयर गरेको यो भिडियो पछाडिको कथा दर्दनाक छ। तेलियाको आमखोला सामुदायिक वन नजिकैको एलानी जग्गामा घर बनाएर बस्दै आएका कुमारले लागेको आगो आफ्नो घरतिर सोझिन थालेपछि सशङ्कित भएको बताएका छन्। अब हाम्रो घर पनि जल्न सक्छ भनेर इमिलिया पुलिस चौकीमा खबर गर्यौं। पुलिस आएर दमकल बोलायो। दुईवटा दमकल आएर जंगलको आगोमा पानी हाल्न थाल्यो। कुमार भन्नुहुन्छ, त्यही बेला मेरो दाई रामबहादुर कुमारको घरमा आगो लाग्यो। हेर्दा हेर्दै दाईको घर छेउमै रहेको उहाँको छोरा गणेशको घरमा पनि आगो सल्कियो। कुमारले अगाडि भन्नुभयो, मेरो घरमा पनि आगो टिप्छ भन्ने भयो, अनि म बाल्टीमा पानी बोकेर घरको छानामा गएर बसे। यदि आगोको झिलिङ्गो आइहाल्यो भने निभाउँछु भनेर गएको थिएँ।
अर्कालाई इनारको पानी निकालेर भाँडा भरेर राख्न लगाए। दाइको र भतिजको घर जल्यो, धन्न मेरो चाहिँ बच्यो। आगलागीका घटना धेरैतिर भए। वैशाख पहिलो साता गुल्मी, अर्घखाँची र प्युठान तथा चैत पहिलो साता तेह्रथुम र भोजपुर लगायत जिल्लामा नै गाउँमै आगो बस्तीसम्म फैलिएर क्षति पुगेको थियो। महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहवा गाछीमा वैशाख 12 गते 100 घर नष्ट हुने गरी लागेको आगो भने परालको कुन्योबाट सल्किएको थियो। अहिले पनि डढेलो र बस्तीमा हुने आगलागीका घटना रोकिएका छैनन्। वन तथा भूसंरक्षण विभागका अनुसार चालु आर्थिक वर्षमा वैशाख 20 गतेसम्म 4970वटा डढेलोका घटना भएका छन्। डढेलोको गणना सरकारले डिभिजन वन कार्यालय र संरक्षित क्षेत्रका आधारमा गरिरहेको छ। जसमध्ये यो आर्थिक वर्षमा 1127 संरक्षित ठाउँमा डढेलो लागेको छ। विभागका अनुसार गत फागुनमा 2206वटा डढेलोका घटना भएका थिए। त्यसमध्ये 109वटा डिभिजन वन र 97वटा संरक्षित क्षेत्रमा आगलागी भएको थियो। त्यस्तै चैत महिनामा 1424वटा डढेलोका घटना विभागले अद्यावधिक गरेको थियो, जसमध्ये 932वटा डिभिजन वन अन्तर्गतका वनमा र 492वटा संरक्षित वन क्षेत्रमा जंगलमा आगलागी भएको थियो। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्मा यो वर्षको डढेलो शब्दमा व्यक्त गर्न नसकिने गरी भयानक भएको बताउनुहुन्छ। केही वर्ष यताको तथ्याङ्क केलाउँदा मध्य वैशाखसम्म डढेलो पिक पोइन्टमा पुग्छ शर्मा भन्नुहुन्छ। अहिले ठिकै यस्तै छ, यो अति डरलाग्दो र भयानक छ कि शब्दमा व्यक्त गर्न सकिँदैन। राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि क्षति। बस्ती र वन क्षेत्रमा हुने आगलागी नियन्त्रणमा खटिने नेपाली सेनाका अनुसार यस वर्ष धेरै नै आगलागी र क्षतिका विवरण आइरहेका छन्। तर नेपाली सेनाले देशभरको आगलागी नभई आफ्नो जनशक्ति पुगेको ठाउँको मात्र विवरण राख्ने गरेको छ। त्यस आधारमा अघिल्लो वर्ष 2080 साल वैशाखदेखि 27 वैशाख 2081 सम्म डढेलो र आगो लागेका 649 ठाउँमा नेपाली सेनाको टोली पुगेको छ। आगो निभाउन 18,587 जनाको सैनिक जनशक्ति परिचालित भएको छ। सेनाका प्रवक्ता गौरव कुमार केसी भन्नुहुन्छ, पछिल्लो 10 देखि 15 दिनमा हरेक दिन जसो हाम्रो 20-25 जनाको टोली आगो निभाउन परिचालित भइरहेको छ। नेपाली सेनाको सुरक्षा जिम्मामा रहेका राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि आगलागीको चपेटामा परेका छन्। यही वैशाख 8 गते बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा, चैत 1 गते वैशाख 15 गतेसम्म शिवपुरी राष्ट्रिय निकुञ्जमा, चैत 2 गतेदेखि 27 गतेसम्म पर्सा राष्ट्रिय निकुञ्जमा, चैत 20 गतेदेखि वैशाख 16 गतेसम्म शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा डढेलो लागेको नेपाली सेनाको विवरण छ। यीमध्ये सबैभन्दा ठूलो डढेलो बाँके राष्ट्रिय निकुञ्जमा लागेको सेनाको निष्कर्ष छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि आगो लागेको र मृगहरू यताउता दौडिरहेको एक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भए पनि नेपाली सेनाले त्यो ठूलो आगो नभएकाले रेकर्डमा नराखिएको जनाएको छ। सेनाले आगलागीको उल्लेखनीय घटना नभएको भन्दै चितवन राष्ट्रिय निकुञ्जलाई पनि रेकर्डमा राखेको छैन। आरक्षित वन्यजन्तुको वासस्थान मानिने निकुञ्ज क्षेत्रमै डढेलो लागे पनि सेनाले वन्यजन्तु क्षतिको जानकारी नभएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता केसीले डढेलो नियन्त्रणका लागि पर्याप्त पूर्व तयारी गरिने भएकाले निकुञ्ज क्षेत्रमा ठूलो क्षति हुने बताउनुहुन्छ। हामीसँग आगो लगायतका विपदको बेला परिचालित हुने डेडिकेटेड टिम हुन्छ, क्विक रेस्पोन्स टिम हुन्छ र सबैभन्दा महत्त्व कुरा हामीले फायर लाइन बनाएका छौँ। त्यही भएर डढेलोबाट खासै क्षति हुँदैन, प्रवक्ता केसीले भन्नुभयो। अन्य विपदको तुलनामा आगलागी र डढेलोलाई कम महत्व दिइयो। डढेलो विज्ञको रूपमा चिनिने उपसचिव शर्माले संकलन गरेको तथ्याङ्क अनुसार 2061-62 साल यता नेपालमा डढेलोबाट मात्रै हरेक वर्ष औसतमा 7 जनाको मृत्यु र 7 जना घाइते हुने गरेका छन्। डढेलोबाट सबैभन्दा धेरै मानवीय क्षति 2066 सालमा भएको थियो। सो वर्षको डढेलोबाट मात्रै 49 जनाले ज्यान गुमाएका थिए। 2066 को वैशाखमा रामेछापमा मात्रै 13 जना सैनिकको ज्यान गएको थियो। रामेछाप अस्पताल नजिक लागेको डढेलो निभाउने क्रममा उनीहरूको जलेर मृत्यु भएको थियो। सो घटनापछि वन मन्त्रालयले डढेलो व्यवस्थापन रणनीति 2067 जारी गरेको थियो। रणनीतिमा उल्लेख भएअनुसार मानिसहरूले सकारात्मक नियतबाट पनि डढेलो लगाउने गरेका छन्। डढेलो लगाउँदा खोरिया फडानी, सीमान्त कृषि भूमिको विस्तार एवं चरन क्षेत्र विस्तार हुने मान्यता छ, तर त्यो अनियन्त्रित भएर क्षति पुर्याउने गरेको छ। त्यसैले रणनीतिले डढेलो नियन्त्रण भन्दा पनि उचित व्यवस्थापन गर्न जोड दिएको छ। यही रणनीति अन्तर्गत सरकारले हरेक चैत पहिलो साता डढेलो व्यवस्थापन सम्बन्धी गतिविधि गर्दै आएको छ। तर पनि डढेलो र त्यसबाट हुने जनधनको क्षति रोकिएको छैन। यस वर्ष पनि चैत 25 गते डोल्पाको दुनै स्थित ठुलीभेरी नगरपालिका 4 तिमला मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउन खटिएका 3 जना सैनिकको र ललितपुरको आनन्द वन अस्पताल नजिकको जंगलको डढेलो निभाउन खटिएका 2 प्रहरीको उपचारको क्रममा मृत्यु भयो। डढेलोविद सुन्दर प्रसाद शर्मा नेपालमा हुने अन्य विपदको तुलनामा आगलागी र डढेलोलाई सरकारले कम महत्व दिएको बताउनुहुन्छ। अरू देशमा हाम्रो समग्र बजेट बराबर नै डढेलो र आगलागी नियन्त्रणमा बजेट छुट्याउँछन्, तर हाम्रो देशमा एकदम न्यून बजेट छ, उहाँ भन्नुहुन्छ। आर्थिक सीमितताले पनि डढेलो नियन्त्रणका लागि धेरै काम गर्न सकिँदैन।